यो चाहिँ हाम्रो के भन्छ घुम्न जाने भिडियो हुनेछ। आज चाहिँ डे 1 भनौँ, तर जाने चाहिँ भोलि हो। आजदेखि तयारी गर्नु पऱ्यो, किनकि भोलि बिहान हामी 7 बजे जाने भन्ने प्लान छ। अब हेरौँ के हुन्छ, अब नेपाली टाइम हुन्छ कि के हुन्छ। अब it's like 700 kilometers छ है यहाँबाट चाहिँ त्यो ठाउँ। सो जान पनि मेबी 8 घन्टा जस्तो त लाग्छ होला, तर बिचमा रोक्नु पनि पऱ्यो, बच्चाहरू छ, त्यही भएर भोलि के हुन्छ थाहा छैन। सो आजै हामी प्याकिङ गर्दैछौँ, यताउता गर्ने। अब भोलि बिहान उठेर हल्का चिया खाने अनि ब्रेकफास्ट अनि हिँडिहाल्ने भन्ने प्लान छ। हेरौँ के हुन्छ अब। सो गाइज, बेलुकीको 9 पनि बजिसक्यो। बिस्तारै उता सूर्यास्त हुँदैछ। भर्खरै गाडी सफा गरेर नि सकेँ मैले भोलिको लागि। यता टल्काइसकेँ, उता चाहिँ सनसेट हुँदैछ। झ्याउकिरी कराइरहेछ कता हो, झ्याउ झ्याउ गर्दैछ झ्याउकिरी। हाम्रो कति चर्को हो।
ये तो लेटेस्ट न्यूज है।
सो भोलि चाहिँ हामीले बाटोमा खानुको लागि अलिकति अब के हुन्छ खाजा जस्तो, खाजा त खोइ खाएर जाने भन्ने प्लान हो, तर के हुन्छ भ्याएन भने खाजा पनि लगेर जानुपर्छ। अनि लन्च त अब अभियसली बाटोमै हुन्छ। सो गर्ल्सहरूले चाहिँ लन्च घरबाटै बनाएर लाने, सबैले भागबन्डा गरेको छ। खै अब हामीलाई त के भएर होइन, हामी त खाने हो।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
सो यता चाहिँ अन्जुले चाहिँ के बनाउँदैछ? अन्जुको भागमा के पऱ्यो अन्जु?
मेरो भागमा परेको चाहिँ, मेरो भागमा चाहिँ chicken curry.
Chicken curry and पास्ता बनाउने हो।
अनि केटाकेटीलाई पास्ता।
सो अन्जु is cooking. कति बज्यो? 9 बजेर समथिङ मिनट गएको छ। सो अब हामी प्याकिङ गर्छौँ अनि लोड पनि गर्नु पर्ला आजै, ताकि भोलि बिहान चट्ट उठ्ने बित्तिकै धेरै रस नहोस् भन्ने हिसाबले। सो दुईवटा लगेज, सानो लगेज थियो, त्यो त खै प्याक गरेको थियो, यिनीहरूले कता लगेछ। एउटा ठुलो लगेज चाहिँ यो हो, प्याक हुँदैछ हाम्रो। अर्को सानो सानो कुराहरू त हुँदैछ। किन हामी जहिले पनि अब अस्ति दुई रातको लागि जाँदाखेरि त ओहो हाम्रो कति धेरै सामान थियो, अहिले झन् 5 नाइट्सको लागि त आएर न गाडीमै सामान अट्दैन जस्तो लाग्छ मलाई त।
टेंशन नहीं लेने का, अपुन है ना।
यता छोरी चाहिँ सुत भनेको छोरी त आइप्याड हेरेर बसिरहेको छ, सुन्दैन। होलिडे जाने भनेर एक्साइटेड छ छोरी। सुत्नुपर्छ नि त, सुते छैन आइप्याड हेरेर आफै निदाउने भनेर रहेछ। सो एलिसा चाहिँ अब सुत्छ, हामी चाहिँ प्याकिङ, कुकिङ, यताउता एक्सेट्रा एक्सेट्रा वगेरा वगेरा। So guys, the chicken curry is ready. अनि यो चाहिँ पास्ता फर किड्स। ए टिङ टिङ टिङ। सो गुड मर्निङ सबैलाई। घाम पनि उदाइसकेछ है, 6:30 जस्तो भयो अहिले। सो फाइनली अब होलिडे जाने दिन पनि आयो होइन। एक्साइटमेन्टले गर्दा राति निद्रा पनि नलागेर अब अहिले बिहान पो निद्रा लागेर म त गाह्रो भयो उठ्न होइन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
गाइजहरू चाहिँ 5 बजे नै उठेको थियो, म चाहिँ भर्खरै उठेर यताउता गर्दैछु बल्ल। हाम्रो प्लान भनेको चाहिँ 7 to 8 भित्र निस्कनु हो। सो 1 आवर जस्तो छ। सो अब फटाफट रेडी हुनुपर्छ। So almost everything is packed होइन। अब चाहिँ म चाहिँ ब्रेकफास्ट खान लागेको। यो चाहिँ ब्रेड र टी। गाइजहरूको झोला यहाँ छ। I don't know what they are doing. What's Alicia? Elisa is ready. Oh, she's playing Roblox early in the morning, man.
Yeah.
Very bad, very bad, very bad. And Anju is here. Are you ready?
Ready.
Almost. ल अब जानुपर्छ ल। सो गाइज, अहिले चाहिँ 7:30 जस्तो भयो बिहानको। निस्किने टाइम त यही भनेको हो, बट उता हाम्रो बच्चाहरू उठेको छैन भन्दैछ। सो अलि लेट नै हुन्छ होला, नेपाली टाइम होला जस्तो छ। So we just waiting. So त्यो वेटिङ गर्ने बेलामा चाहिँ अब यही पानीहरू पनि हाल्नु पर्ला भन्ने सोच छ। हिजो राति गर्मी थियो है, अनि पङ्खा लाएर सुतेको, नाक अलिअलि मेरो बन्द हुँदै आएछ, बल्ल बल्ल ठिक भएको थियो। फेरि कहिलेकाहीँ त नाकै काटेर फालिदिउँ कि जस्तो लाग्छ। फेरि मान्छेहरूले है यसले त नाकै काट्यो भन्छ कि भन्ने कुरो पनि छ नि त, गाह्रो छ हौ मलाई गाइज।
बात तो सही है।
ल पानी खानुहोस् हजुर, पानी आयो, पानी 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 हे। ल घाँसले पनि पानी खानुहोस्, ल मजाले खानुहोस् पानी। ल लेमनले पनि खानुहोस् पानी, ल यो लेमनहरूले पानी खानुहोस्। उता पनि फुललाई पानी छ।
यता चाहिँ एलिसा छ। ल हाम्रो भेजिटेबलहरूलाई पनि पानी दिँदैछु। ल एक हप्ताको लागि यही है, 6 दिनपछि मात्रै खान पाइन्छ पानी अब गाइस, यही हो अब 6 दिनलाई। ल त।
Hello, beautiful.
Hi.
Ready for adventure?
Adelaide. Cheers to Adelaide.
Yay! We're gonna have fun.
Yeah.
Looking cute.
Thank you.
अनि उहाँ हुनुहुन्छ ह्यारीजी। Packing, packing. Hello, Buddha. Ready for the
Yeah, ready, ready.
Adelaide, here we come.
So we're just about to go now, guys. कति बज्यो? 8 बजेर 21 मिनट भयो। Anju is there, Elisa is at the back. अनि बबिताहरू चाहिँ त्यता छ, रबिनाहरू चाहिँ पेट्रोल हाल्नुपर्छ भनेर गइसक्यो।
बुढा, म त शुभ यात्रा हजुरलाई,
हेलो हेलो, धन्यवाद छ।
With full energy. अनि यता हुनुहुन्छ, कहाँ गयो मेरो कान्छु? आमी, मेरो छोरी,
निदायो।
मेरो छोरी निदाइन। कता बुढा है, राम्रोसँग चलाउनु।
के छ त? Hi guys, this is Babita, Summer,
होइन होइन, हामी पनि ज्वाइँ।
Yeah, I did.
Smriti, hi Janice.
I.
यो चाहिँ बलान भन्ने ठाउँमा छौँ हामी। यस्तो छ दिन, राम्रो छ दिन, beautiful day. We are at McDonald's, तर म्याकडोनल्ड्स खाने होइन है हामी चाहिँ अहिले। नमस्कार अङ्कल, नमस्कार, नमस्कार आन्टी, स्वागत छ।
Let's have a comfortable trip, huh?
हो एकदम एकदम। ल रविनालाई पनि स्वागत छ, एन्ड रकेन्द्र स्वागत छ। यता ज्वाइँ हाम्रो डिस्कसन हुँदैछ।
बाटोमा त्यो पिकनिक सिकनिक त्यो बार्बिक्यू गर्ने ठाउँ हुन्छ नि त।
त्यही पिङलेकमै होला नि त, होइन?
So guys, this is Balan, Balan city, बालनको city होइन, बालन सिटी हो यो चाहिँ।
Wait.
हामी चाहिँ एकछिन रोकेर अब जानु लागेको।
Come on, no Wi-Fi.
This is Anju and we are joined by
Yay!
Janice.
यो पानी पर्छ क्या बुढा?
पानी पऱ्यो एक दुई थोपा त।
त्यही त। अब हामी त नेक्स्ट स्टप कहाँ अरे बुढा?
आराराट, आफ्टर बालाराट भयो, आराराट 70 किलोमिटर्स।
आराराट। हामी त
ल
फर्स्ट टाइम जाँदैछौँ हामी होइन, आराराट भन्ने ठाउँ चाहिँ सुनिरहेको।
हो, First time.
है, यहाँ त रोड वर्क रहेछ, यत्रो जाम हेर, हामी त लक्की भयो।
कृष्णभिरको जाम, पहिरो गएर जाम परेछ यहाँ।
I think that's
ए कति लामो लाइन है।
ओ यस्तो भएको भए त हामी त ओ my God,
धन्न हामी अर्को अपोजिटमा पऱ्यो,
I got a pasta.
45 minute धन्न हाम्रो पालो
A motel.
खुल्ने पालोमा आएछ।
आएको भएर हामी कुर्नु परेन।
यहाँसम्म रहेछ, यहाँसम्म रहेछ।
I went to the motel when I came to your house.
So finally after 2 hours अहिले चाहिँ हामी यो के हो ठाउँ, यो आराराट भन्ने ठाउँमा आएको एकछिन ब्रेकको लागि। यसो खुट्टा तन्काउनु पऱ्यो नि हो, बस्दा बस्दा थाक्दो रहेछ। आइरहन कसरी 10 घन्टा अझै 8 घन्टा मिनट कसरी ड्राइभ गर्ने हो।
साला ये दुख का खत्म नहीं होता बे।
दामी छ दामी। फाउन्टेन यता, आराराट आराराट। सो हाम्रो खाना यहीँ खाने प्लान भयो, खाना खाने कि खाजा खाने आइरहनु। 11 बज्नु लाग्यो। We have Jitu sir र अन्जु सामान बोक्दै, मैले चाहिँ यस्तो बोक्दैछु मेरो सामान। तर माखा धेरै आउँदो रहेछ है यो ठाउँ, एकदम इरिटेटिङ नै गर्दो रहेछ त माखाले। अब चाहिँ हाम्रो लन्च हो कि ब्रेकफास्ट हो थाहा छैन है guys.
त्यहाँ पनि बार्बिक्यूको त थियो त।
Rakendra is here.
तर यो राख्नु पर्यो नि त।
Guys are over there. पार्कमा खेल्दैछ बच्चाहरू।
तातै छ।
अङ्कल खोइ देखिनँ। खाना कुर्ने मान्छेहरू बेहाल भइसक्यो, कतिखेर पाक्छ भनेर।
खानालाई यहाँ कुरेर छोरीले के
चुलो नै यस्तो भइरहेछ। ल
You guys hungry?
बाप को भेज, तेरे बस की बात नहीं।
ल हाम्रो चिकन गयो त प्यानमा।
हाम्रो पिकनिक सुरु भयो अब।
अब सेफले
How they cooking here?
सबै माखा धपाउनमा व्यस्त छ।
So look at Jenny, look.
गाइजहरू, Hey guys, hungry? So hungry?
Kinda.
Summer hungry?
यिनीहरूको फेरि के हो?
Are you hungry?
किन ऊ पास्ता झिङ्गा के है?
Okay. ल यता हाम्रो सुरु हुन लागिसक्यो।
त्यो तरकारी पनि छ क्या गरे?
चना चाहिँ अहिले खाने
तरकारी राखिदिएको छु। ए हो, हुन्छ,
यता अझै स्टिल हुँदैछ। यता पास्ताको पाला आइसक्यो। लो pasta pasta for kids.
चना पनि छ यहाँ।
This is Elisa having lunch. Uncle यता, Jitu sir and Anju, Smriti, ज्वाइँ यता।
Guys are here. अनि यता चाहिँ पालो कुर्दै हो। ए ल, रमाइलो छ यहाँ। सो गाइज, टन्न खाइयो, अब त गाडीमा निन्द्रा लाग्छ होला चलाउँदा चलाउँदा।
अरे कहना क्या चाहते हो?
हाम्रो अर्को लट पनि खाँदैछ यता, भन्नाले सेकेन्ड लटहरू। Where is Anju sister, आन्टीहरू यता। हाम्रो सकिन लाग्यो अब खाएर। ल हेर गाइज, एउटालाई दिएको यत्रो बोलाएर लिएर आयो यिनीहरूले, साथी सब खाना आएको यिनीहरू लगाएर। गाइज फेरि भेटौँला पिङ्क लेकतिर। सो फाइनली गाइज हामी यो ठाउँबाट अब फेरि हिँड्न लागेको। खाइयो, एकदम गर्मी पनि भएछ, पसिना पसिना भयो है। हामी त यसो हिसाब गर्दाखेरि 3.5 घन्टामा 20% जर्नी मात्रै आएको रहेछ। We are so slow. यस्तो तालले त हामी त ओहो कति 15 16 17 18 घन्टा लाग्छ हो उहाँ पुग्न guys. So we have to catch up. ए बुढी भन्ने गीत आयो क्या यहाँ तोप दिएर, तोप तानी आकाशमा उडी।
ए हजुर, एउटा छ त, के भएको एउटा के गीत छ त, आगे आगे
हो यहाँ तोप रहेछ। ल ल जितु सरले यो तोप उचालेर घर लाने रे।
जान दे देंगे इसके लिए। क्या बात कर रहे हो आप?
ल हाम्रो अब अगाडि राख्नुपर्छ, फ्रन्ट यार्डमा राख्नुपर्छ ल हेर।
यही हो त अस्ति आगो लाग्यो भन्ने ठाउँ, रुखहरू पुरै कालै। ल पुरा डरेछ यो रुख त।
Here there was a bushfire.
So guys हामी हाम्रो अर्को स्टप ओभरमा आइपुग्यो। 36 degrees, very hot. अनि झिङ्गा त बाफ्रे कति हो, झिङ्गाको खाने हो क्या। हामी चाहिँ आएको हो यहाँ पिङ्क लेक, यसलाई चाहिँ पिङ्क लेक भन्दो रहेछ। अलिक नजिकबाट गएर हेर्नु पर्ला पिङ्क छ कि छैन। हेर्दा त पिङ्क पिङ्क जस्तो देखेको छ। So it's very hot today है, यस्तो गर्मी छ। जम्मा 300 किलोमिटर आइयो घरबाट होइन, हाम्रो चाहिँ 700 किलोमिटर हो। सो स्टिल 400 किलोमिटर्स जानु छ। कति लाग्यो हामीलाई? 4-5 घन्टा जस्तोमा बल्ल हामी 300 आउँदैछ। सो आज हामी रात पर्छ, 10 बजे घर पुग्यो भने we'll gonna be lucky. So guys हामी हेर्न आएको चाहिँ Pink Lake, and Pink Lake is this. यो हो पिङ्क लेक। तर पिङ्क चाहिँ छ, तर पानी खोइ त छैन, यत्रो छ। ल it's all pink but there's no water. So यसलाई पिङ्क लेक भन्न मिल्ला त?
क्या बढ़िया था गुरु।
यो चाहिँ त्यो आइस परेर माथि आइस तल पानी टाइपको हो कि। वा, बट it's beautiful. यस्तो रहेछ यो चाहिँ, यस्तो पिङ्क पिङ्क नुन जस्तो छ यस्तै, तर यहाँ पानी पानी रहेछ क्या है, पानी जस्तो छ त यहाँ।
I just want to go to our house already. Lucky.
हो सो गाइस हामी चाहिँ यहाँनिर हो, अघि त्यहाँ तल गएर आयौँ। यस्तो हुँदो रहेछ है, हिमालयन सल्ट है के भन्ने जस्तो हुँदो रहेछ कि। वा, तर माखा माखा आएर मार्दो रहेछ गाइस।
तो क्या नाचूं मैं?
सो गाइस अब चाहिँ हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। 5 घन्टा अझै।
देखाएको छ अझै।
अघि त्यो पिङ्क लेक भन्ने ठाउँ चाहिँ राम्रो रहेछ, जस हेर्नुलाई राम्रो छ, तर झिङ्गा झिङ्गा लाला झिङ्गा लाला झिङ्गा लाला
गाडी नै छोपिसकेको थियो झिँगाले त।
फेरि आउँछस् भने त मात्रै न झिङ्गा देखेर कि त्यस्तो ठाउँ रहेछ।
त्यही त, गर्मी पनि भयो।
त्यही त
अनि यिनीहरू कस्तो भयो तिमीहरू, ठिक छ?
Bad.
Okay, good.
That was bad because so much flies.
Too much flies, isn't it?
And hopefully, please, the 5 hours go past quick.
I know.
And it was a scam.
You guys can rest now. ल त बुढा, फेरि पनि शुभयात्रा।
Nah.
38 डिग्री भएछ।
38 गाडीभित्र है।
पसिनाले यस्तो एसी लगाएर नि पसिना आयो।
त्यही त, यस्तो छ ल, घाँस हो कि के हो त्यो पहेँलै।
डेड घाँस। मालवाहक गाडी आयो त गाइस।
ल यो त ट्रेन यत्रो, ओ लामो।
आम्मो कति लामो हो।
Oh look guys, look at that, so long.
ओ ग्राफिटी पनि गर्दैछ। आम्मो अझै उहाँसम्म छ है।
एउटा मेसिनले तानेको क्या है अगाडि इन्जिनले।
होइन दुई तिनवटा राखेको थियो, बिचमा पनि राखेको छ। यहाँनिर यस्तो गर्छ नि यिनीहरूले, यहाँ एउटा राख्ने त्यस्तो गर्छ।
पालो गाडी, पालो गाडी है।
ओहो
यो त पुरा त्यहाँ कसो होला यो चाहिँ।
फिल्म सुटिङ गर्नुलाई
फ्रुट्स भेजिटेबल्स रहेछ।
ए बिन
This is sadly a disappointment.
फाल्नुपर्छ। 7 घन्टा लाग्यो है।
लाग्यो।
Guys, we are in South Australia.
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
सो गाइज, अहिले हामी साउथ अस्ट्रेलियाको बोर्डर यसो पास भयो। अब भिक्टोरिया र साउथ अस्ट्रेलियाको बोर्डर भनौँ न। अहिले हामी साउथ अस्ट्रेलिया आइपुग्यो। अनि तर यहाँ चाहिँ खानेकुराहरू यो फ्रुट्स भेजिटेबल प्लान्ट्सहरू लान पाइनँ। हामीले केरा खाएको बोक्राहरू अरू स्याउ खान नसकेकोहरू थियो। सो त्यो चाहिँ हामीले यहाँ लगेर फाल्यौँ। अब चाहिँ यस्तो छ मौसम। यहाँबाट अझै 4 घन्टा लाग्छ गाइज।
अरे हाँ भाई हाँ।
यता दाजुले डोनेसन गर्दै हुनुहुन्छ। डोनेसन।
अब के गर्ने त, अब बोर्डरबाट उता लान नदिने खानेकुरा।
त्यही त।
ए गुरुजी सुन्नु भएन नि।
इस बेचारे का कोई कसूर नहीं।
साढे कति भइसक्यो छ? 9.5 घन्टा भइसक्यो। म त सुत्छु बा।
नेपालमा पनि ड्राइभरले नि पैसा कमाइसक्यो होला। ए बुढा उता गयो है, दुई ट्रिप हानेर कमायो होला।
Infinity Bridges.
त्यही त, हामी चाहिँ पोखराबाट दार्जिलिङभन्दा अझै अलिकति उता जाँदैछौँ एक दिनमा।
एक दिनमा।
एक दिन त के भने 10-11 घन्टामा।
त्यही त, आधा दिन। कति स्पिडमा कुदेको त यो गाडी भनेपछि त।
सिक्स त
ओहो हेर्नु त पुरा यता त हरियो बल्ल देखियो त घाँस त। फेरि कस्तो त कहिले यस्तो भइरहेछ फेरि।
कृषि होला भनेर।
फेरि त सिट बेल्ट मिलाइ केटा। बाबु सिट बेल्ट लाउ त राम्रोसँग। ल, you guys doing okay?
So guys, अहिले चाहिँ हामी यसो म्याकडोनल्डतिर छिर्दैको। बच्चाहरूलाई भोक लाग्यो के खानु, हामी पनि खै हेरौँ के हुन्छ। अब 10 घन्टा जस्तो भयो ड्राइभ गरेको। अब चाहिँ यहाँबाट चाहिँ 1 घन्टा जस्तो लाग्छ होला त्यो ठाउँमा जानलाई। सो अब हामी जाँदैछौँ McDonald. So these are hungry guys. Alicia having her chicken burger with Fanta and same for Janice. And this is the summer. Happy meal.
त्यसपछि टु वे अनि ओह्रालो सिधा बाटो हिँड्ने होला त्यो बाटो त। It's like a challenge.
So finally guys, हामी चाहिँ हाम्रो होलिडे हाउसमा आयौँ होइन। But look at the way to go to the garage, man. कसरी लानु यहाँबाट? Oh my goodness. I think यहीँ बाहिरै पार्क गर्नु पर्ला जस्तो छ। And guys are here. एकजना यता guys. Beautiful day. So sunset हुँदैछ उता। This is Alisha and Janice. And अब चाबी लिनुपर्छ। चाबी चाहिँ हाम्रो यहाँ लुकाएर राखेको छ अब। ल हामी आइपुग्यो हाम्रो वासस्थानमा। कस्तो हुँदैछ ज्योति सर? यात्रा कस्तो भयो? टायर्ड? यता जय कस्तो भयो यात्रा?
टायर्ड।
टायर्ड है?
अब सावर लिन्छ नि।
ल थकित मान्छेहरू ल सब यस्तो।
हामीहरूभन्दा पनि विशेष तपाईँहरू तिनजना थाक्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद।
सबै थाक्यौँ नि आज।
भेरी कम्फर्टेबली एकदम आरामदायक तरिकाले बच्चा हामी जस्ता वृद्धलाई पनि सजिलै
त्यसलाई हेर्नु न यहाँ।
गराउनु भयो।
हेलो भन्छ
स्मृति जस्तालाई
What do you have to say, Summer?
ओ यो चाहिँ आजको हाम्रो सपिङ। हामी भर्खर उलिज आइदिएको सपिङ गर्न। यसो उलिजतिर सपिङ गइदिएको। 9 बजे बन्द हुँदो रहेछ। हामीलाई त ओहो छिटो जा भनेर लखटेर बेहाल। सो अब घर जानुपर्छ गाइस। ल रातको 10 बज्यो। यस्तो हुँदैछ हाम्रो डिनर। रोयल पयल खाँदैछौँ। अन्जुले पनि दिइरहेछ। यता हामी चाहिँ रोयल पयल के के छ खाँदैछौँ होइन। जसो तसो गुजारा चलिरहेको छ।
केही पनि खाएनौँ त लेडिज।
समर पनि छ त्यहाँ है समर है। सो गाइज, आजको भिडियो यति नै। हिजो एन्डिङ गर्छु भनेको तर एकदम थाकेर एकदम बेहाल भएको थियो। त्यसपछि त लडेको लागिहाल्यो होइन, I mean बेडमा लडेको निन्द्रा लागिहाल्यो। अब भिडियो कम्प्लिट गर्न नि पाएन। सो आज गर्दैछु। सो सबैलाई thank you for watching our video and don't forget to like, share, comment अनि सब्सक्राइब our channel Elihan vlogs. आज पनि धेरै हिँडेको छु, त्यही भएर स्टिल टायर्ड। Anyways, bye.